न कुनै शहीद परिवारलाई, न कुनै शहीद परिवारको सदस्यलाई उहाँले अहिलेसम्म बोलाएर ल है तपाईँहरूको के छ त विचार, तपाईँहरू कुन तरिकाले यो आन्दोलनमा सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, हैन। हाम्रो दुःख हामीसँगै छ, हैन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो कमल भाइले अघि यहाँ सुनाइहाल्नुभयो, हैन, हामीहरूलाई जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनुपर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेनजीको टिम हुन्छ, न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हैन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला, हैन। यो हाम्रो अन्तिम चेतावनी हो। हाम्रो माग एक हप्ताभित्र हामीले 14 बजे माग पनि दियौँ, त्यो मागभित्र कतिपय पुरा पनि भए, कतिपय पुरा पनि भएका छैनन्। र अहिले 15 लाखको कुरा आयो, 15 लाख कतिले पाए, मैले हिजो सूचना पाएअनुसार धेरैजनाले पाउनु पनि भएको छैन, हैन। र म सुशीला कार्कीज्यूलाई यहीँबाट विनम्रता साथ चेतावनी पनि दिन चाहन्छु, एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर, हैन, आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ।